परमेश्वरलाई धन्यवाद होस्, कुशलतापूर्वक प्रभुले फेरि पनि आजको दिनमा ल्याउनु भयो। अनि तपाईँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत भन्छु। र हामी आज फेरि पनि नयाँ विषय वस्तुपट्टि हामी जान्छौँ। हिजोको दिनै कमामै छ अनि परमेश्वरको समय भए हामी भविष्यमा सिक्नेछौँ। अनि आज अर्को टपिकमा हामी जान्छौँ। यो टपिक त्यो मलाई लेख्ने दिनु, यो टपिकलाई एस्काटोलोजी भन्छ। के भन्छ? एस्काटोलोजी भन्छ। बुझ्नुभयो? एस्काटोलोजी भनेको चाहिँ तपाईँको अन्तिम दिनको अध्ययन, अन्तिम दिन सम्बन्धी अध्ययन एस्केटोलोजी भनेर भनिन्छ। यो टपिक विषयवस्तु एस्केटोलोजी अर्थात् अन्तिम दिन सम्बन्धी अध्ययन भनेर भनिन्छ। अब यो एउटा यस्तो सब्जेक्ट हो कि 1-2 घन्टामा सकिने सब्जेक्ट होइन। यो 30 घन्टा 20 घन्टादेखि उँभो तपाईँले सिक्नुपर्ने हुन्छ। डक्टर जुन चाहिँ एमबिबिएस पास गर्ने डक्टर्सहरू जो हुन्छ, कति डक्टर के हुन्छ भनेदेखिलाई जेनेरल फिजिसियन भन्छ डक्टरलाई। जेनेरल फिजिसियन भन्ने डक्टरले चाहिँ तपाईँ कुनै पनि बिमारी भएको व्यक्ति जान सक्नुहुन्छ, मलाई भुँडी दुख्दैछ, टाउको दुख्दैछ, है ढाड दुख्दैछ, खुट्टा दुख्दैछ भन्दै जान सक्नुहुन्छ। र त्यो जेनेरल फिजिसियनले सबै कुरोको जाँच पडताल गरेर ब्लड टेस्ट के के गराएर पत्तो लगाएर लु किडनी खराब छ भन्यो भनेदेखिलाई चाहिँ अब त्यो किडनीको उपचार चाहिँ उसले गर्न सक्दैन। फेरि डक्टर त हो तर किडनीको उपचार उसले गर्न सक्दैन। उसले कसलाई पठाउनु पर्यो? किडनी स्पेसियलिस्ट भएकोमा पठाउनु पर्ने हुन्छ। बुझ्नुभयो? स्पेसियलिस्ट भएकोमा, सर्जनले सक्दैन, आँखाको डक्टरकोमा पठाएर हुँदैन। बुझ्नुभयो? आँखाको डक्टर अर्थात् हड्डीको डक्टर, अर्थोपेडिक्स भन्छ नि, अर्थोपेडिक्स भयो, न्युरोलोजिस्ट भएकोमा पठाउन सक्दैन है। थुप्रो डक्टर्सहरू हुन्छ नि, ओप्थामोलोजिस्ट के भन्छ होइन, किडनीको पेसेन्ट एक डक्टरकोमा लानुपर्ने स्पेसलिस्ट। त्यो स्पेसलिस्टले चाहिँ के गरेको हुन्छ, सारा आफ्नो जीवन अध्ययन चाहिँ त्यो किडनीको सम्बन्धी उसले अध्ययन गरेको हुन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दा उसले प्रपर जान्दछ के बिमार र के उपचार गर्नुपर्छ, त्यो कुरो अरू कसै डक्टरलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दा जुन चाहिँ एस्केटोलोजी यो सब्जेक्ट छ, धेरै सब्जेक्टहरू त्यो सबैजनाले यही पढाउनु सक्दैन र बुझ्नुभयो? यसलाई अध्ययन गरेको हुनु पऱ्यो, धेरै अध्ययन गरेको हुनु पऱ्यो। अनि अब अध्ययन गरेपछि त्यसलाई भन्नुपर्ने हुन्छ। अब भन्दाखेरि चाहिँ अब किडनीको डक्टरले त्यसको किडनीलाई जाति पार्नुको लागि चाहिँ 30 दिन ट्रिटमेन्ट गर्नुपर्नेमा 15 दिन मात्रै ट्रिटमेन्ट गर्छु भन्दा हुन्छ? त्यो किडनीको डक्टरले मान्छ? अब किडनीको डक्टरले उसलाई भनिदियो 15 दिन ट्रिटमेन्ट, 30 दिन ट्रिटमेन्ट गर्नुपर्छ, 30 दिनको दबाई खानुपर्ने हुनेछ। जस्तै एन्टिबायोटिक्स भन्ने हुन्छ नि एउटा दबाई, त्यो एन्टिबायोटिक्स भन्ने दबाई चाहिँ तपाईँको खाएपछि 3टा खानुपर्छ भने 3टा तपाईँले खाएको हुनुपर्छ, 2टा खाएर हुँदैन एन्टिबायोटिक्स। सही त डक्टरले भने किडनीको पेसेन्टलाई 30 दिन तपाईँले दबाई खाएको हुनुपर्छ भनेर भन्यो भनेदेखिलाई होइन पास्टर ए के अरे डक्टर साहब म 15 दिन मात्रै खान्छु भन्दा त्यो डक्टरले ट्रिटमेन्ट गर्छ हो? त्यसो भने तिमीलाई 15 दिन डक्टर दिने गए जाऊ भन्छ हो कि होइन? मेरोमा हुँदैन। किन मान्दैन अब यो मान्छेले? किन मान्दैन भन्यो भनेदेखिलाई चाहिँ 15 दिन डक्टर त्यो दबाई खाएर 15 दिन लु 15 दिन खाने त्यो 15 दिन दिन्छु भनेर भन्यो भनेदेखि मऱ्यो भने दोष कसको हुन्छ? त्यो डक्टरको हुन्छ नि त। त्यस कारण डक्टर मान्छ तिमीले 30 दिन। यो सब्जेक्ट पनि नि तपाईँले अब हाम्रो पास्टर ज्ञान भाइले भन्नुभयो बेला 666 मात्रै भनिदिनु भने एस्केटोलोजी पर्छ नि 666। यदि मैले तपाईँलाई 666 मात्रै टिपेर फटाफट भन्न थालेर भोलि गडबड भयो भने दोष कसको हो? कसको दोष हो त्यो? त्यो त मेरो दोष हुन्छ नि त, म बदनाम हुन्छु नि त।
कुरा बुझ्नुभयो? एकजना व्यक्तिको सुँगुर साह्रै बिमार भएछ, साह्रै बिमार भएछ, अन्त कसले दबाई थाहा छैन, गएछ दबाई कसैले भन्छ कि भनेर। त्यहाँदेखि एउटा बाटोमा भेटेछ, भनेछ दाजु मेरो त सुँगुर साह्रै बिमारी छ भनेर भनेछ है। अन्त त्यो व्यक्तिको पालो चाहिँ खोइ के बिमार भएको बिमार साह्रो छ भनेर भनेछ। अन्त त्यो अर्को व्यक्तिले जसलाई सोधेको छ उसले भनेछ त्यो टिम्बुरहरू भनेर त्यो टिम्बुर क्या टिम्बुर हुन्छ नि, त्यो अघि हामीले हतार खाए यो टिम्बुर भनेर भन्दा त्यो मान्छेको फोन आएछ फेरि क्या, फोन आएछ। अन्त फोन आएछ, अब बाँकी भन्नुपर्ने हुन्छ नि त। अनि त्यो अर्को व्यक्तिले हतार थिएछ, ए ठिकै छ मैले कुरा बुझेँ भनेर गएछ। अन्त घरमा गएर टिम्बुर मजाले पिसेर खुवाएछ। के भन्नुहुन्छ, टिम्बुर मजाले पिसेर खुवाएर भोलि बिहान त पुक्लुकै सुँगुर पुक्लुकै। अन्त बुढी चाहिँ हकारेछ, के हो तपाईँले के दबाई सिकेर आयो, कसले सिकायो, यहाँ सुँगुर त मऱ्यो त अन्त भन्नु। अन्त कसले, फल्नाले सिकाएको दबाई, फल्ना व्यक्तिले। अन्त त्यो बुढी चाहिँ गएर भने तपाईँले कस्तो दबाई सिकाउनु भयो है, मेरो त सुँगुर त आएर ठहरै मऱ्यो त, के अन्त कसरी मऱ्यो, अन्त टिम्बुर खाएर मऱ्यो के, अन्त तपाईँले नै सिकाउनु भएको रहेछ, मेरो त टिम्बुर पिसेर खुवाउनु भने त मऱ्यो त मेरो सुँगुर त भनेर। अनि त्यति बेला त्यो मान्छेले भनेछ, तपाईँले आधा सुन्नुभयो नि त, मैले त टिम्बुरहरू पर्यो खानामा, खानेकुरोमा त्यसको चारोमा टिम्बुरहरू पिसेर पर्यो भनेदेखिलाई मर्छ भन्नु भनेको थिएँ मैले टिम्बुर भन्नु बित्तिकै तपाईँको हस्बेन्ड गएर टिम्बुर पिसेर खुवाएँ अरे, अब मरेपछि उसको दोष कहाँ हो त? अन्त कम्प्लिट सुन्नु पऱ्यो नि त, कम्प्लिट सुन्यो भने पोइजन हुन्छ जिन्दगी है। आधा सुन्दा फेरि समस्या हुन्छ, बदनाम को हुन्छ फेरि? अब त्यो मान्छे सबैले भन्दैछ फल्ना व्यक्तिले टिम्बुर खानु सिकाएको भन्दै हिँड्यो, बदनाम को भयो? त्यो सिकाउने मान्छे भएन। तर गल्ती यहाँ कसको थियो? त्यो सुन्ने मान्छेको गल्ती थियो, हो कि होइन? त्यस कारणले गर्दाखेरि त्यो गल्ती हुन सक्छ। यसरी एक जग्गा भन्नुभयो, एकजना स्त्री आएर जटामसी, एकदमै सुगन्धित धुप जटामसीले उहाँको खुट्टाहरूमा धुन थाल्यो, हो कि होइन? चेलाहरूलाई राल छुयो, यति महँगो थियो त्यो क्या, यति महँगो किम्ती चिजले चाहिँ यीशुको खुट्टा धुन्छ। अन्त चेलाहरूले भन्छ, लालचीहरूले, है यो त खुट्टा किन यसले त धुनु पुस्नु मोल्नु हो, बरु आइडिया दिन्छ, बरु यसलाई त बेचेर हामीले सेवाकाईमा अर्थात् गरिबहरूलाई कसलाई दिन सक्छौँ नि भनेर भन्छ क्या। यीशुलाई गरिबहरूलाई हामी दिन सक्छौँ भन्छ चेलाहरूले। यीशुले भन्छ त्यति बेला चेलाहरूलाई, गरिबी त तिमीसँग छँदैछ सधैँभरि, तर म त सधैँ तिमीहरूको बिचमा हुँदिनँ भन्नुभएछ। नाच्ने, कराउने, उफ्रिने, गीत गाउने, वर्सिप गर्ने समय बहुत छ, म त सधैँ तपाईँको बिचमा हुँदिनँ। तर बुझ्नुभयो, म त सधैँ तपाईँको, म त अस्ति आएको, म त 4 तारिक फर्किन्छु। सो ध्यान दिनुपर्ने हुन्छ सबै कुरा, र बुझ्नुभयो? त्यस कारणले गर्दा जति समय मसँग छ त्यति पुगिन्छ, मेरो दोष हुने छैन। र बुझ्नुभयो? मेरो दोष जहाँ सकिन्छ टाइम, अहिले मलाई 2 बजी भन्नुभएको छ, म 2 बजी निस्किहाल्छु, तर मेरो आफ्नो जसरी बताउनु पर्ने हुन्छ म त्यसरी बताएर जानेछु। र बुझ्नुभयो? त्यस कारणले गर्दा मलाई दोष दिनु अरूले। तर परमेश्वरले एउटा हेर्नु, हामीलाई जति परमेश्वरले दिनु भन्नु चाहनुहुन्छ त्यति मात्रै हो, पाउने पनि फेरि। र बुझ्नुभयो? मैले जति बुझेको छु नि, मेरो औकात जति हो त्यति मात्रै परमेश्वरले मलाई दिनुहुन्छ। तपाईँले जति बुझ्नुपर्छ नि त्यति मात्रै परमेश्वरले दिनुहुन्छ, त्यसमा सन्तुष्टता भएर बस्नुपर्ने हुनेछ। यो छ एस्केटोलोजी। ल प्रार्थना गरौँ हामी। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँको महान नाउँलाई प्रभु हामी उचाल्दछौँ। तपाईँको चरणमा आउने मौका फेरि पनि हामीले पाएका छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामीले एउटा नयाँ विषय यो एस्केटोलोजी भनिकन प्रभु हामीले सुन्छौँ, बुझ्छौँ। यसको बारेमा प्रभु हामी चर्चा गर्न गइरहेको छौँ। अन्त कसरी भएर जान्छ दुनियाँ, यसको बारेमा बुझ्नु अति नै जरुरी भएको कारणले गर्दा तपाईँबाटको समशक्तिको खाँचो प्रभु हामीलाई पर्दछ। हामी आफै शून्य छौँ, खोक्रो छौँ, उदाङ्गो छौँ प्रभु तपाईँ बिना। तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। म बुझाउनेलाई पनि तपाईँले मेरो समशक्तिहरूलाई तपाईँले खोलिदिनुहोस्। अनि बुझ्नलाई बसेका प्रभु तपाईँको छोराछोरीहरूलाई पनि उहाँहरूको समशक्तिलाई तपाईँले खोलिदिनुहोस्, जबकि प्रभु तपाईँका कुराहरू प्रभु हामीले बुझ्न सकौँ भनिकन प्रार्थना गर्छौँ। धन्यवाद सबै कुरोको निम्ति। आशिष माग्छौँ पुत्र येशू मसीह तपाईँको नाउँ। अब एउटा कुरा तपाईँलाई भन्दैछु, एस्केटोलोजी जुन चाहिँ छ, तपाईँले जीवनमा जति नै वचन तपाईँले बुझ्नुहुन्छ, सेवा सङ्गति तपाईँले गर्नुहुन्छ नि, वास्तवमा फाइनल तपाईँले यो कुरो पूर्ण रूपले बुझ्नु भएन भने नि भविष्यमा बहुत धोका हुन्छ।
कुरा बुझ्नु, बहुत धोका हुन्छ भविष्यमा। हरेक क्रिस्चियनले, हरेक नन क्रिस्चियनले यो वचन सुनेको हुनुपर्छ। इभन नन क्रिस्चियनले, मैले कईचोटि भनेको छु। त्यस कारणले गर्दा मैले युट्युबलाई निकालेको, युट्युब च्यानल राखेको कि म जब सबै कुरा त्यहाँनिर भन्ने मैले विचार गरेको छु। हरेक धर्मको मानिसहरूले पनि चाहिँ कुरा बुझेको हुनुपर्ने हुनेछ यो विषय सम्बन्धी। जति जति समय अगाडि बढ्दै जान्छ अब असल दिनहरू आउनेवाला छैन। तपाईँले कुरा बुझिराख्नु होला। असल दिनको अपेक्षा गरेर तपाईँहरूले प्रभुमा जिउँदै हुनुहुन्छ भनेदेखिलाई बाइबलको वचनले चाहिँ आउने दिनहरू राम्रो दिन चाहिँ हुनेवाला छैन। जति खतरा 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 भने स्पेसली ती व्यक्तिहरूको निम्ति जो चाहिँ प्रभुमा धर्मी साथमा जिउनु चाहन्छ, धर्मी जीवन जिउनु चाहनेहरूलाई धेरै कष्ट हुन्छ भनिकन वचनमा लेखिएको छ। के भनेको छ? धर्मी जीवन जिउनु चाहनेहरूलाई चाहिँ धेरै कष्ट हुन्छ। प्रकाशित वाक्य 2:10 पदमा लेख्दछ, यीशुले भन्नुहुन्छ संसारमा हुँदा तिमीलाई दसैँ दिन कष्ट हुन्छ। हामी जहिले पनि कष्टलाई हटाएर सुख र शान्तिको अपेक्षामा धार्मिकताको जीवनहरू हामीले चालिरहेको हुन्छ। तर बाइबलको वचनले भन्छ संसारमा हुँदा तिमीलाई दसैँ दिन कष्ट हुन्छ भनेको छ। कसलाई कष्ट हुन्छ? जो धर्मी जीवन जिउनु चाहन्छ उसलाई कष्ट हुन्छ भनेर वचन लेखिएको छ। तर जो अन्तसम्म स्थिर रहन्छ त्यसले जीवनको मुकुटलाई पाउँछ। जब जब हामी यो कुराहरू बुझ्छौँ नि, हामीले पैसा, धन, सम्पत्ति सबै कुरोहरू वास्तवमा बेकारै हुन्छ। ख्रिस्टमा जिउनु, मैले जब मेरो दाजु जेम्स योन्जन भनिन्छ, सिनियर पास्टर हुनुहुन्छ, हिमालयन फ्री चर्च अफ इन्डियाको पनि एउटा प्रेसिडेन्ट पनि थिए, 150-200 चर्चका उनी एउटा पास्टर मेरो दाजु जेम्स योन्जन, उनले यो वचनलाई सिकाउनुहुन्थ्यो। सबैभन्दा पहिला यो वचन एस्केटोलोजी सिकाउनु हुने डाक्टर बिडी राई कालिम्पोङको, केही गत वर्ष मात्रै उहाँको मृत्यु भयो। एकदमै राम्रो बाइबलको शिक्षक उहाँ हुनुहुन्थ्यो। उहाँहरूले वचन शिक्षा दिँदा म तल यसरी पलेटी कसेर बसेको हुन्थेँ। त्यस पछाडि मेरो दाजु जेम्स योन्जनले यसको वचन शिक्षा दिनुभयो है। जेम्स योन्जनदेखि पछाडि मैले सिकेँ यो कुरा, मैले सिकेँ। अहिले नेपाली क्रिस्चियन वर्ल्डमा बिरलै छन् जसले एस्केटोलोजी पढाउँछन्। त्यस कारणले गर्दा चारतिर मैले जान्छु यो पढाउनु है, छन् होला, छन् न छैन भन्न सकिँदैन। म कसरी आज यसो यो सिक्ने इच्छा भयो भने तपाईँहरू जस्तो उहाँहरूले जब पढाउनुहुन्थ्यो नि, म उहाँहरूको क्लासमा यसरी बसेको, मलाई त्यहाँ बस्दाखेरि कस्तो फिल हुन्थ्यो भने म कहिले पनि चर्चदेखि बाहिर निस्किँदैन, म यहीँ बस्छु जस्तो हुन्थ्यो। म यहीँ बस्छु, म यहीँ नै बस्छु, मलाई केही संसारसँग मतलब छैन, मलाई यहीँ बस्दिनुहोस्, किनकि प्रभुको दिनहरू नजिक आइरहेको छ। म जीवन मेरो ठिक हुनु जरुरी छ, म उहाँसँग जानु ठिक जरुरी छ। मलाई कसैलाई पनि थाहा थिएन, वक्तालाई पनि थाहा थिएन, मेरो वरिपरि कसैलाई पनि थाहा थिएन, म त आम एउटा केटो थिएँ। तर भुइँमा बस्दाखेरि त्यस्ता कुराहरूको परिकल्पना गर्दै मैले वचन सुन्ने गर्थेँ। आज त्यो वचनको खोज मलाई पछाडिबाट भयो, मैले खोज तलास गर्न सकेँ। डाक्टर बिडी राईसँग मैले भेटेँ, पास्टर जेम्स दाजुसँग मैले नोट्सहरू लिएँ, उसको स्टडी गरेँ। पछाडिबाट स्टडी गर्दै गर्दा गर्दा अझ धेरै कुराहरू प्रभुले मलाई सिकाउनु भएर आज मैले तपाईँलाई सिकाउन आएँ। बहुत जरुरी। सो थोमस कतिजनाले चिन्नुहुन्छ? स्वर्ग साँच्चै नै छ भन्ने एउटा किताब कसले पढ्नु भएको छ? स्वर्ग साँच्चै नै छ भन्ने एउटा किताब छ। यो किताब चाहिँ साउथ कोरियाकी एकजना क्रिस्चियन लेडी जसको नाम चाहिँ चो थोमस हो, उहाँले लेख्नु भएको। उहाँले चाहिँ भिजनमा अर्थात् दर्शनमा चाहिँ स्वर्ग र नर्कको भ्रमण गरेको एउटा दर्शनलाई देख्नुभयो उहाँले। अनि दर्शनलाई देख्नु भएपछि चाहिँ परमेश्वरले उहाँलाई भन्नुभयो, उहाँको आफ्नो गवाही त्यो किताबमा छ। त्यो किताबलाई चाहिँ पास्टर जीवन राई ज्योति सरले नेपालीमा अनुवाद गरेर पुरा बिक्री भएको किताब हो त्यो नि। त्यो पास्टर जीवन राई ज्योति सर जो अहिले पनि जेमीमा हुनुहुन्छ, उहाँ सँगसँगै म दुईजना हामी धेरै सेवा गरेको लामो समयदेखि हामी दुईजना नै वक्ता भएर सँगै यता आएको। उहाँले नै मलाई मलेसियातिर इन्ट्रोड्युस गराउनु भएको पास्टर जीवन राई ज्योति एकदमै असल पास्टर हुनुहुन्छ, प्रभुको अभिषिक्त जन उहाँ हुनुहुन्छ। उहाँले अनुवाद गरेर त्यो सबैतिर बाँडिएको छ। चो थोमसले त्यहाँनिर लेख्नुहुन्छ। चो थोमसले किताब लेखिसक्नु भएपछि त्यहाँनिर भन्यो स्वर्ग साँच्चै नै छ, परमेश्वर लेख भनेर भन्नुभयो।
कुरो स्वर्ग के छ, नर्क के छ, सबै कुरो बुझे। दर्शन पनि देखिँदैन भन्ने कुरो पनि कटाक्ष हामीले कस्न सक्दैनौँ। हेर्नुहोस्, म बाइबलको शिक्षक हो, फेक भनेर पनि हामीले भन्न सक्दैनौँ। कुराहरू बुझ्नुभयो सबै कुरो। त्यस कारणले गर्दाखेरि यिनले लेखेछ कि हामीले पनि, म आफैले पनि त्यो किताब पढेको छु। पछाडिबाट किताब लेखिसकेर फेरि एक दिन चो थोमसले पास्टर जीवनलाई इमेल पठाउनु भयो। इमेल पठाउनु भएछ उहाँले भन्नुभएको। अनि इमेल पठाउनु हुँदाखेरि चाहिँ पास्टर चो थोमसले भन्नुभएछ पास्टर जीवनलाई, पास्टर जीवन, तिमी संसारमा जति पनि मण्डलीहरूमा तिमीहरू जान्छौ, अहिलेको सारा क्रिस्चियनहरूलाई अन्तको दिनको बारेमा, ट्रिपल सिक्सको बारेमा मण्डलीलाई थाहा छैन भनेर, यो बहुत भयानक हो भनेको कुरा बताउनु भयो। अनि तिमीले जुन जुन चर्चहरूमा छ तिम्रो कम्युनिटीभित्र र पाखा हरेक मण्डलीलाई तिमीले भन्नु कि हरेक क्रिस्चियन व्यक्तिहरूले अब यो अन्तको दिनको बारेमा जान्नुलाई जरुरी छ। नभएदेखि चुनिएकाहरू पनि भ्रममा पर्नेछ। मत्ती 24 अध्यायमा लेखिएको छ, धेरैजना शैतानको शिकार हुनेछ त्यो कुराले यदि जानेन भनेदेखिलाई भनेर उहाँलाई भन्नुभएको रहेछ। त्यहाँदेखि पास्टर जीवनले कता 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 मभन्दा धेरै दुनियाँ जानुहुने व्यक्ति हो। अनि मण्डली मण्डलीलाई उहाँले बताउनु भयो, तपाईँहरूले यो शिक्षा बुझ्नु जरुरी छ भनिकन। म त कसैलाई पनि जबरजस्ती गर्न सक्दिनँ है, तर मेरो भन्ने कर्तव्य हो, तपाईँले जति सुन्न चाहनुहुन्छ त्यति मात्रै भन्ने हो, म कसैसँग जबरजस्ती छैन। त्यो परमेश्वरबाट नै हुन्छ। मानिसलाई माथिबाट नदिन्जेलसम्म उसले केही पनि गर्न सक्दैन भनिकन वचनमा लेखिएको छ। त्यस कारण एउटा जरुरी विषयवस्तु छ, हामी पुरा शिक्षापट्टि जानेछौँ। बुझ्नुभयो? त्यस्तो कुरा छ। अब हामी वचनमा जानेछौँ। अब संसारमा धेरै धेरै आज धर्महरू छन् र विज्ञान छ, वैज्ञानिक छ, उनीहरूले भन्छ कि संसार खतम भएर जान्छ यो वर्तमान पृथ्वी है। विभिन्न धर्महरूले, भविष्यमा पुस्तक पनि आउनेछ मैले लेखेको, विभिन्न धर्महरू छ, खतम हुन्छ। 21 डिसेम्बर 2012 पनि पृथ्वी खतम हुन्छ भनेर अगम भविष्यवाणी गरेका थिए है। तपाईँले अहिले के अरे नास्त्रेदेमस भन्ने एकजना व्यक्तिले संसार अन्तको बारेमा अनेकचोटि भविष्यवाणी गरिसकेको छन् है। संसार खतम हुन्छ भनेर अनेकचोटि अनेकचोटि 2000 सालमा संसार सकिन्छ भनेका पनि अगमवाणी भएका थिए है। यस्तो कुराहरू चल्दै आएको छ। अनि यो कुराहरू विभिन्न सबै धर्मका व्यक्तिहरूले अलमोस्ट संसार यो सधैँभरि स्थायी छैन भन्ने कुरो बताइन्छ। त्यस कारणले गर्दा प्रभु यीशु मसीहको वचनले हाम्रो नागरिकता माथि हो भनेको छ। यो चाहिँ हामी त्यहाँ त परदेशी हो भनेको छ पृथ्वीमा, हो कि होइन? असली नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा छ। यहाँ त हामी त केही क्षणभरको लागि मात्रै हामी छौँ। आज छौँ हामी, भोलि एक दिन हामी सधैँभरिको निम्ति हाम्रो सम्झना, हाम्रो अस्तित्व पृथ्वीबाट मेटिएर जान्छ। त्यसै कारण बाइबलले भन्छ तिम्रो असली नागरिकता चाहिँ कहाँ छ? त्यहाँ छ। त्यसै कारणले गर्दा मत्ती 6 अध्यायको 19 पददेखि वचनले भन्दछ, यीशुले भन्नुहुन्छ, त्यसै कारण तिम्रो नागरिकता जहाँ छ तिम्रो त्यहीँको निम्ति तिमीले धन सम्पत्ति थुपार भन्दछ, संसारको निम्ति होइन। जहाँ चाहिँ किरा र खियाले नष्ट पर्छ, तिमीले माथिको निम्ति धन सम्पत्ति थुपार, जहाँ चाहिँ किरा र खियाले कहिले पनि, तिमी हमेसाका लागि जुन ठाउँमा बस्नुपर्छ, अनन्त अनन्तको लागि जहाँ तिमी बस्नुपर्छ त्यहाँको निम्ति तिमीले सम्पत्ति थुपार भन्छ। त्यसै कारण मानिसको पुत्रको त शिर अराउने ठाउँ पनि छैन भनिकन यसरी भन्नुहुन्छ। एकजना व्यक्तिले प्रभु म तपाईँको पछि आउन चाहन्छु, म तपाईँलाई पछ्याउन चाहन्छु भनिकन भन्छ। अनि प्रभुले भन्छ किन? अनि त्यसले चाहिँ भनेको छ, त्यो व्यक्तिले चाहिँ वास्तवमा किन पछ्याउँछु भनेको थियो रहेछ भने यीशुले त मजाले मिराकल गरेर रोटीहरू खुवाउनुहुन्छ, माछाहरू खुवाउनुहुन्छ है, मान्छेले घर घरमा उहाँलाई खानु बोलाउँछ, विभिन्न प्रकारको उहाँको छ गुरुङ गुरुङ मान्छेले उहाँलाई पछ्याएको छ। त्यो सबै कुरो हेरेर यीशुलाई भन्दो रहेछ है, उहाँलाई रहर भएछ, त्यसलाई पनि यीशुसँग हिँडेर सुख पाउने इच्छा भएछ। यीशुले भन्नुहुन्छ चराचुरुङ्गीको पनि गुण छ, स्यालको पनि दुलाहरू छन्, तर मानिसको पुत्र आफै उसको त शिर अराउने ठाउँ पनि छैन भनिकन यीशुले भन्नुहुन्छ। यीशुले आफ्नो घर, जग्गा, जमिन, आमा बाउ सबै कुरो त्यागेका थिए। एउटा झोलामा उनको जीवनको अन्तिम सास फेरियो। उहाँको न घर थियो, सबै कुरो छोड्यो उहाँले। त्यही कारण प्रभुले भन्नुहुन्छ तिमीले मलाई किन पछ्याउँछौ? मानिसको पुत्र मेरो त शिर अराउने ठाउँ पनि छैन। न त उनले जमिन किने, न त उनले घर किने, न त विवाह गरे, किनकि त्यही उहीँ व्यक्तिले भन्नुहुन्छ यो पृथ्वी चाहिँ हाम्रो नागरिकता चाहिँ यहाँ छैन। त्यसकारण येशूले यहाँ गर्नु चाहनुहुन्न उहाँले। त्यसकारण माथिको निम्ति उहाँले भन्नुहुन्छ माथिको निम्ति धन सम्पत्ति थुपारा है। त्यसकारण हामी यस्तो व्यक्तिलाई जीवनमा आफ्नो मोडल बनाएर हिँडेको छौँ। यस्तो व्यक्तिको सिद्धान्तलाई, विचारलाई हामी आफ्नो जीवनमा उतार्न चाहन्छौँ, जुन व्यक्तिको चाहिँ शिर अराउने ठाउँ पनि थिएन प्रियहरू, जुन व्यक्तिको केही थिएन, न त सुन, न त चाँदी, न त संसारको कुनै थोक केही पनि उहाँसित थिएन। त्यस्तो व्यक्तिलाई हाम्रो जीवनको मोडल हामीले बनाएको छौँ। त्यस्तो व्यक्तिको पछि र पाइला विचारधारालाई हाम्रो जीवनमा एडप्ट गर्न हामी चाहन्छौँ भनेदेखिलाई हामीले के सोच्छौँ भन्ने कुरोको तपाईँलाई मेरो विशेष गरी भनाइ छ। र बुझ्नुभयो? त्यस कारणले गर्दा हाम्रो जीवनमा एउटा क्रिस्चियन व्यक्तिले बढी मात्रामा धनी हुने लालच राख्न हाम्रो निम्ति ठिक होइन। प्रशस्त मात्रामा कमाउने यति तमाम कुरोहरू ठिक होइन। हामीहरूको भोजन, हाम्रो दिनभरिको भोजन आज मलाई दिनुहोस्, दिनभरिको रोटी आज मलाई दिनुहोस्, यीशुले सिकाउनुहुन्छ। त्यसकारण प्रत्येक क्रिस्चियनले आफ्नो जीवनमा प्रभुसँग माग्ने कुरो चाहिँ दिनभरिको रोटी हो, अनि सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो। र बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनका कुराहरू, उहाँको विचारहरूलाई हामी बुझ्ने कोसिस गर्छौँ। डाक्टर बेडी राईले लेख्नु भएको गीत साह्रै मनपर्छ है। म मग्न रहन चाहन्छु मेरो प्रियतम ख्रिस्ट येशूमा, अनि उनकै यादमा, उनकै विचारहरूमा है। यति मिठो गीत छ। तपाईँले डाक्टर बेडी राईको गीत तपाईँले सुन्नुभयो भने त्यहाँ युट्युबतिर पनि होला है। म मग्न रहन चाहन्छु है मेरो प्रियतम येशूसँग, उहाँको मृत्यु भएर गयो गत वर्ष मात्रै। अनि त्यो गीतले उहाँको त्यो भन्छ, परमेश्वर येशूको विचारहरूमा मग्न हुन चाहन्छु भने हामीले उहाँको विचारलाई पक्रियौँ, हामीले के वास्तविकता के रहेछ हामीले भन्ने कुरा होइन। सबै संसारको कुराहरू वास्तवमा व्यर्थै लाग्छ। भन्नुको मतलब हामी सबै नाङ्गो जहाज नाङ्गे भुतुङ्गे भएर हिँड्नु भन्ने कुरा पनि होइन है। हामीले जीवन चल्नु पर्यो, काम पैसा रुपियाँ हामीले कमाउनु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम, खाना खानु पर्यो, लाउनु पर्यो, इष्टमित्र आफन्त सबै कुरो राख्नु पर्यो। तर सबै कुरोको ब्यालेन्स हामीले ठिक राख्न सक्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? तर माथिको कुराले चाहिँ यस्तो भन्छ भन्ने कुरो चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन। सो पृथ्वी नाश भएर जान्छ भनेर बताएको छ, सबै कुरो सकिन्छ भनेर बताएको छ। इभन विज्ञानले पनि एउटा स्टेफन हकिङ्स भन्ने एकजना व्यक्ति थिए जो मरेर गए। स्टेफन हकिङले अब पृथ्वीको आयु 1000 वर्ष मात्रै भनेको थियो। त्यहाँदेखि सबै सकिन्छ भने पृथ्वी नाश भएर जान्छ। अब तपाईँले थाहा गर्नुहोला यो पृथ्वी नाश हुने एस्टोरोइड माथिबाट आउँदैछ भन्ने कुरा बताएको छ। अमेरिकामा अब एस्टोरोइड 2027मै कति एस्टोरोइड ठोक्नेवाला छ माथिबाट ग्रहहरू। बारम्बार भन्दैछ पृथ्वी सकिन्छ भनिकन, बारम्बार नासाले चुनौती दिइरहेको छ पृथ्वी खतरामा छ भनिकन। कुनै पनि टाइममा माथि एस्टोरोइड भने ग्रहहरू फुटेर आएर पृथ्वीमा ठोकेर एकतालमा विध्वंस हुन सक्छ पृथ्वी। कुरा बुझ्नुभयो? एकजना रसियामा एकजना बोरिसको भन्ने एउटा नानीको जन्म भयो है। त्यो बोरिसको नानीले म त मङ्गल ग्रहबाट आएको भनिकन भन्छ उसले, अब भनाइ छ उसको है, भनाइ छ। अनि म यो पृथ्वीको मान्छे होइन, म मङ्गल ग्रहको म बासिन्दा हो भनिकन भन्छ। अनि उसले के भनेको छ भन्दाखेरि चाहिँ नि, मङ्गल ग्रहमा चाहिँ एटम बम पहिला पनि त्यहाँनिर जीवन थियो मङ्गल ग्रहमा, त्यसले उसले भन्छ जीवन थियो त्यहाँनिर, एउटा मानव जीवन त्यहाँनिर थियो। तर त्यहाँनिर चाहिँ एउटा एटम बम प्रहार भएपछि चाहिँ डरलाग्दो ठुलो गड्डा भएर सबै मङ्गल ग्रहका व्यक्तिहरू चाहिँ मरे। अहिले पनि मङ्गल ग्रहमा केही व्यक्तिहरू छ त्यो चाहिँ जमिन मुनि बसेर लुकेर बसेको छ भनेको छ उसले है। अनि म चाहिँ त्यहाँबाट यहाँनिर आएको भनिकन उसले भन्छ। अनि उसले के भन्छ भनेदेखिलाई जसरी मङ्गल ग्रह एटम बम पड्केर चाहिँ सबै कुरो विध्वंस भए, पृथ्वी पनि त्यस्तै हुन्छ भनेर भन्दैछ उसले। अहिले चारैतिर एटम बम बनाए हो कि होइन? एटम बम ब्लास्ट भयो भने सक्यो हो कि होइन? त्यति धेरै। सोही तरिकाले तपाईँको यो तपाईँले एस्टोरोइडहरू आएर ठोक्किने कुराहरू हो कि होइन? भूकम्पको तपाईँको त्यो जुन चाहिँ कम्पन बढेर गएको छ, अहिले म्यानमारमा आएको जुन चाहिँ भूकम्पको जुन चाहिँ छ 8.2 रेक्टर स्केलमा आएको छ। 6.9 रेक्टर स्केलमा नेपालमा आउँदाखेरि त विध्वंस कति भयो? 6.9 थियो होइन रेक्टर स्केल। अहिले म्यानमारमा जो रिसेन्टली मात्रै आए नि 8.2 रेक्टर स्केलमा भूकम्प आएको छ। प्रभुको वचनले भन्दैछ मन मनको असिनाहरू खस्नेछ भनेको छ। भूकम्पहरू यस्तो भयानक आउनेछ कि पहाडहरू चाहिँ समतल हुनेछ भनेको छ। अहिले जति पनि गगनचुम्बी यो भवनहरू छ नि, एक दिन धराशयी भएर जमिनमा पछारिनु पर्ने हुनेछ। जति पनि अहिले मान्छेले आफ्नो घमण्डमा निर्माण गरिरहेका कुराहरू छ नि, एक दिन डरलाग्दो रूपमा धराशयी बनेर जानेछ। यो प्रभुको वचन पुरा हुनेछ। मन मनको असिनाहरू आज छानामा बज्रिन पुग्नेछ। त्यस कारणले गर्दा हामीहरूको जीवनलाई हामीले परमेश्वरमा समर्पण गर्नु हाम्रो निम्ति अति नै जरुरी छ।
कुरा बुझ्नु, उल्टा उल्टा दिमागलाई आज शैतानले घुमाइदिएको छ है। असली अनुग्रह चाहिँ हामी जस्तो नेपाली घिनलाग्दो पापी जातिले पनि यीशुलाई प्रभु भन्ने मुख हामीले पायौँ, यो सबैभन्दा ठुलो अनुग्रह हो।
Yes. Amen.
हामी जस्तो नीच मान्छेले, नरक बाहेक अरू कुनै कुरोको पनि भाग नभएको व्यक्तिले यीशुलाई प्रभु भन्ने मौका आज हामीलाई दियो है। परमेश्वरको परमप्रभु परमेश्वरको नाउँ व्यर्थैमा नलिऊ भनिकन वचनमा प्रस्थानमा तपाईँले पढ्नुहुन्छ 20 अध्यायमा, परमप्रभु तैँले आफ्नो परमप्रभु परमेश्वरको नाउँ तैँले व्यर्थैमा नलिऊ भनिकन परमेश्वर लेखा लिन्छु भन्नुभयो। किनभनेदेखिलाई पापी मानिसहरूलाई, अपराधी शैतानको बच्चाहरूलाई परमेश्वरको नाउँ लिने अधिकार कसैलाई पनि थिएन। कसैले तपाईँ र मेरो पुर्खाहरूलाई हामीलाई एकपल्ट परमेश्वरको पाप पनि लिने अधिकार थिएन, किनकि हाम्रो जातिहरू त नीच पापी जाति र हामी थियौँ। हामी त गन्दगीले भरिएको शैतानका बच्चाहरू, हिजो हामीले पढ्यौँ, शैतानको बच्चाहरू हामी थियौँ। तर प्रभु येशू मसीहले आफ्नो प्राणको आहुति दिकन हामीलाई परमेश्वरको नाउँ लिने योग्यको व्यक्ति बनाउनु भएको छ।
Yes. Amen.
यो भन्दा ठुलो हाम्रो अनुग्रहहरू केही पनि छैन। तर अब यो भित्र प्रभुलाई चिनेर पनि हामीले कुनको कस्तो अनुग्रहको हामीले अपेक्षा गरेको भन्दाखेरि व्यभिचार गर्दै गरौँ, प्रभुको अनुग्रह छ है। व्यभिचार गर्दै गरौँ, चारवटा पाँचवटा श्रीमती ल्याउँ, प्रभुको अनुग्रह छ, प्रभुको अनुग्रह छ। Very danger, very danger, very danger. यो कुरोको लेखा आउनेछ, यो कुरोको लेखा आउनेछ परमेश्वरले। एउटा वचनलाई पढौँ, हिब्रू। अहिले मैले पाइनँ, अहिले समय लाग्छ, म अहिले तपाईँलाई निकालेर दिनेछु। वचनमा जे कुरो लेखिएको छ त्यस कारण तपाईँ धेरैजनालाई पास्टर पावलको वचन सुन्न मन पर्दैन, किनकि उसले वचन बोल्दाखेरि डर लाग्नु सुरु हुन्छ है, काँप्नु सुरु हुन्छ। अहिले भन्दैछु है, प्रेम चाहिँ हिजो कसरी आउँछ भनेर बताएँ मैले। प्रेम चाहिँ राम्रोसँगले आउँदैन, तपाईँलाई मन नपर्ने टाइपको हुन्छ है, तर त्यसलाई बर्दाश्त जसले गर्छ त्यसले जीवन पाउनेछ। त्यसकारण कईजना व्यक्तिहरूले मैले बोलेको वचन सुन्न सक्दैन, उनले मैले बोल्दै गरेको वचन परमेश्वरको वचन सुन्न सक्दैन, किनकि मैले सत्य कुराहरू भनिदिन्छु, सत्य यथार्थ कुराहरू मैले तपाईँलाई भनेको हुन्छु। त्यस कारणले गर्दा सुन्ने क्षमता हुँदैन, किनकि हामी क्रिस्चियनलाई खालि पाप क्षमाको अनुग्रहको आशिष हुन्छ भन्ने कुरो, प्रशस्तता हुन्छ भन्नेको वचन मात्रै सुन्ने आदत छ। त्यस कारणले गर्दा अब खतरा छ भन्ने सुन्ने आदत हामीमा हराइसकेको छ। त्यस कारण जब म यसो भन्छु उसको निम्ति नौलो ठहरिन्छ। कुरा बुझ्नुभयो? यो छ, यो कुरा चाहिँ है। अनुग्रहको समय अहिले सुरु भएको छ। अब यो अनुग्रहको समय त्यति बेला सुरु भयो। यो बेला चाहिँ हाम्रो सुसमाचारको समय हो। सुसमाचार गरेर मानिसहरूलाई त्यो नरकदेखि बाँच भनेर कराउने समय हो, बाटोहरूमा कराउने समय हो। बप्तिस्मा दिने यूहन्ना जस्तो आफ्नो परिवारको मानिसहरूलाई राखेर भन्ने सम्झाउने कुरा, हेर तिमी मर्दैछौ, प्रभुमा फर्केर आऊ भन्ने समय हो। प्रभुमा पश्चाताप गर, प्रभुमा फर्क भन्ने समय हो। आफ्नो देशमा फर्केर गाउँका मानिसहरूलाई बोलाएर भन्ने हो। आज समाजका मानिसहरूलाई, आफन्तहरूलाई बोलाइ बोलाइ भन्ने हो। पैसा रुपियाँ खर्च गरी गरी मान्छेलाई भन्ने हो, हेर समय अब नजिक छ, 99% समय सकिएको छ। यो समय अहिले तिमीले पश्चाताप गर्यो भने तिम्रो पश्चातापको अर्थ लाग्छ, तर एक दिन जब ढोका बन्द हुन्छ त्यति बेला तिम्रो पश्चातापको कुनै पनि मूल्य रहने छैन, कुनै मूल्य रहने छैन। एक दिन यस्तो समय आउँछ तपाईँले छाती पेटी पेटी तपाईँले पश्चाताप गर्नुहुन्छ, त्यो पश्चाताप स्वीकार्य हुने छैन, त्यो पश्चाताप स्वीकार हुने छैन। कुरा बुझ्नुभयो? स्वीकार हुने छैन। त्यस कारणले गर्दा समय छँदाखेरि नै भनेको छ है, रात आउन अघि नै, दिन छँदाखेरि नै उहाँको काम गर भनिकन प्रभुको वचनले, यूहन्नाको वचनले 9:4 होला यसले लेख्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अनुग्रहको समयमा चाहिँ हामीले मण्डलीहरू अब परिवर्तन हुने समय हो। यो कुरा अनुग्रहको समय, मण्डलीहरू परिवर्तन हुने समय हो। हामी चेन्ज हुन जरुरी छ, हामी परिवर्तन हुन जरुरी छ। यो सबै नबुझिकन टिप्पस मात्रै बुझेर के गर्नु प्रियहरू, नम्बर यस्तो यस्तो हुन्छ भनेर कुरा बुझ्नुभयो? केही फाइदा छैन। तपाईँले एउटा ज्ञान मात्रै हुन्छ, तर तपाईँ सतर्क रहनु। अनुग्रहको समय अब लागू भएको छ पृथ्वीमा। त्यसकारण यस अनुसार अब हामीले यो समयमा मण्डली पश्चाताप गरेर आफ्नो कुकर्महरूलाई त्यागिकन, तपाईँले आफ्नो गलत धारणा विचारहरूलाई त्यागिकन तपाईँ र म सुध्रिनु खाँचो छ। हामी परिवर्तन हुन खाँचो छ। हामीले पाप छोड्न त हामीलाई जरुरी छ। पाप जुन जुन पापहरू तपाईँ हुनुहुन्छ तुरन्तै तपाईँले आजदेखि निर्णय गर्नुहोस्, अब म उपरान्त यो गर्दिनँ। सायद मेबी मैले भन्दै गरेको कुरो तपाईँको निम्ति अन्तिम, तपाईँको निम्ति प्रभुले भन्दै हुनुहुन्छ, अन्तिम तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ। मैले अघि भने एउटा समय आउँछ त्यति बेला तपाईँले गरेको पश्चाताप फेरि स्वीकार हुने छैन। प्रभुको समय आउनेछ। कुरा बुझ्ने छैन? फर इक्जाम्पल एउटा कुरा भनेर हामी सक्दैछौँ अब है। फर इक्जाम्पल एउटा व्यक्तिको श्रीमानले कान्छी ल्याए, फर इक्जाम्पल कान्छी ल्यायो, अलि दिनमा त्यो व्यक्तिले भन्यो, मैले मुसाको पुच्छर त रेती जस्तो हुँदैन, पहिलाको जेठी जस्तो भन्ने कुरा भयो उसलाई क्या। त्यसपछि उसले जेठीलाई क्षमा माग्यो, जेठी मलाई क्षमा गर, मैले गल्ती गरेछु, म उसलाई छोड्छु, म तिमीसँगै बस्छु भनेर भनेर है। त्यो कान्छी पनि गएछ अरे। जेठीले के गर्छ, क्षमा गर्यो, पतिको माया थियो। अब यसमा आयो होला, गल्ती गर्यो होला मेरो श्रीमानले, मेरो दुईजना नानीहरू छ, मेरो आफ्नो भविष्य छ, म उसलाई क्षमा गर्छु भनेर श्रीमतीले लियो है। दुईजना सँगै खुसी, श्रीमती पूर्ण रूपले क्षमा गरिदिनु, बुढा तिमीले जे गल्ती गर्यौ म तिमीलाई क्षमा गर्छु, अब तिमी फेरि पनि त्यसो नगर, मसँग बस। बस्नु थाल्यो, बस्नु थाल्यो, बस्नु थाल्यो, समय बित्दै गयो, फेरि तेस्रो ल्यायो, तेस्रो ल्यायो, तेस्रोसँग बस्दै थियो, बस्दै थियो, बस्दै थियो, बस्दै थियो, फेरि तेस्रो मन पर्नु छोड्यो, फेरि आयो, मुसाको पुच्छर त रेती जस्तो हुँदैन, पहिलाको जेठी जस्तो है। फेरि पनि उसले त्यही डायलग भन्दै आयो। त्यहाँदेखि आएर भन्यो, श्रीमती मैले बहुत ठुलो गल्ती गरेँ, अब तिमीले मलाई फेरि पनि क्षमा गर, म तिमीसँगै बस्छु, म त्योसँग बस्दिनँ भनेर उसले भन्नु थाल्यो। अनि श्रीमतीले बडा सोच्यो, के गर्नु हौ, अस्ति पनि पहिला गरेको यहाँ है, फेरि पनि मिल्छु भन्दैछ, के गरौँ, दोधार भयो श्रीमती। अनि श्रीमतीले भन्यो, तिमीलाई म आखिरी मौका दिँदैछु, तिमीलाई म आखिरी मौका दिँदैछु, ठिक छ, तिमीले पहिला पनि गर्दिनँ भनेको थियौ, तिमीले गर्दिनँ भन्यौ, तर फेरि गर्यौ, म तिमीलाई दोस्रोपल्ट पनि म क्षमा गर्दैछु, लु आऊ बस। बस्दै थियो, बस्दै थियो, बस्दै थियो, बस्दै थियो, फेरि पनि अर्को ल्यायो, अर्को ल्यायो। त्यो अर्कोसँग बस्दै थियो, बस्दै थियो, बस्दै थियो, फेरि डाइलग कस्नु थाल्यो, मुसाको पुच्छर त रेती जस्तो हुँदैन, पहिलाको जेठी जस्तो भन्दै आयो। अब लिन्छ, अब लिन्छ, अब चाहिँ तातो पन्युले त्यसलाई फेरि फेरि तेरो डाइलग यहाँ ल्याउँछ। तातो पन्यु, आगोको भुप्रा, कराई, तिउन तरकारी डल्लै एकसाथमा त्यो उसलाई फ्याँकेर भन्नु बस्न चाहिँ कुनै पनि गल्ती र पापको पनि एक्सपायरी डेट हुन्छ, एक्सपायरी डेट हुन्छ। जब एक्सपायरी डेट भएपछि, ढोका बन्द भएपछि, अनुग्रहको समय सकिएपछि सक्यो हुन्छ है प्रियहरू। त्यसकारण प्रभुसँग खेलाइची तपाईँले कहिले पनि नगर्नु होला प्रियहरू। मेबी कतिजना व्यक्तिलाई यो लास्ट वार्निङ हुनसक्छ, तपाईँले आफ्नो पापलाई छोड, प्रभुको वचन भन्छ, छोड तिमीले गल्ती, आज मनबाटै हृदयबाट नै सधैँभरिको निम्ति तिमी परिवर्तन हो, प्रभुको वचनले भन्दछ। त्यस कारणले गर्दा प्रियहरू तपाईँ हामी होसियारी रहनु अति नै जरुरी छ। यो अनुग्रहको समय भनेर उल्टा प्रचारकहरूले गल्तीमा हालिदिएको कुराहरूलाई तपाईँले विचार गर्नुहोला। पटक पटक हुन सक्दैन, जिन्दगीभर बुढी ल्याएको ल्याएकै गर्छ, उसले क्षमा गरे गरे गर्नु, गरे गरे गर्नु, 100 जना पुऱ्याइसक्यो क्षमा गरे गरे गर्नु, त्यो हुन सक्दैन। त्यस कारणले गर्दा कुनै पनि कुरोको एक्सपायरी डेट छ, हामीले याद गर्नु भने अस्ति अलिकति समय आयो अनुग्रहको समय। अब अनुग्रहको समय आएपछि चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब यो समय, अब अनुग्रहको समय अहिले हामी छौँ, अब 99% सकेको छ, अब 1% बाँकी छ, अन्तिम हप्ता लाग्नुलाई बाँकी छ, हो कि होइन? अब यो अन्तिम हप्ता चाहिँ कहिले लाग्छ भन्ने कुरामा हामी चर्चा जानु पर्यो है। अब चर्चा गर्नु पर्यो हामीले, अब कहिले चाहिँ लाग्छ यो अन्तिम हप्ता भन्ने विषयमा हामीले अध्ययन गर्दै जानुपर्ने हुनेछ। अब यो अध्ययन गर्दाखेरि चाहिँ अब के छ भनेदेखिलाई येशूको आगमन पहिला हुने हो कि त एन्टिक्राइस्ट पहिला आउने हो? अन्तिम हप्ता भनेको चाहिँ शैतानको समय हुनेछ। टोटली रूपमा 7 वर्ष चाहिँ सारा दुनियाँ चाहिँ शैतानको मुठीमा हुनेछ, शैतानको मुठीमा आउनेछ, जसलाई चाहिँ 666 ले चिनिनेछ, 3वटा 666 ले चिनिनेछ। यो 666 3वटा 6 को शासन चाहिँ 7 वर्ष पृथ्वीमा भयवह शासन हुनेछ, डराउने शासन हुनेछ, एकदमै कालो बादल छाउनेछ दुनियाँमा, भयानक दिन आउँदैछ प्रियहरू। तपाईँ र म होसियार रहनुपर्छ। भयानक दिन, संसारले भयानक रूप लिँदैछ, तपाईँलाई थाहा छ होला। तपाईँले भन्नुहुन्छ टेक्नोलोजी बढ्यो, साइन्स बढ्यो, कति सुविस्ता भयो, मोबाइल आयो, धेरै राम्रो कुराहरू भएर आयो, डिजिटलाइजेसन हुँदैछ, सम्पूर्ण बढ्दैछ, प्रोग्रेस गर्दैछ संसारले है। तपाईँले एलोन मस्क माथि माथि पुग्दै स्पेसतिर पुग्दैछ, कति उन्नति गर्यो। संसार दिन प्रतिदिन संसारको अनुहार बदलिँदै जाँदैछ।
भयानक दिनहरूलाई मानिसहरूले निर्माण गरिरहेको छ। भयानक दिनको सामना अब तपाईँ र मैले गर्न लागिरहेको छौँ है। त्यस कारणले गर्दा मैले यो ट्रुथ बताएको छु। अनि यो कुरो चाहिँ कसले भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ। एउटा वचन निकालौँ, अन्त हामी ब्रेक लियौँ है, किनकि 4 मिनट जस्तो। मर्कुस 16 13 अध्याय, मर्कुस 13 अध्यायको यहाँ माथि पढ्दा हुन्छ। 13 अध्यायको 19 पदलाई हामी निकालौँ। मर्कुस 13 को 19 पदलाई प्रभु यीशु मसीहले यो 7 वर्षको समयलाई के भन्नुहुन्छ भन्ने विषयमा हामी चर्चा गरौँ। प्रभु यीशु मसीहले यो 7 वर्ष जुन चाहिँ अन्तिम हप्ताको बारेमा के भन्नुहुन्छ, ए सबै यहाँ हेरौँ, हामीले सबै पढौँ, बिस्तारै साथमा पढौँ, बुझेर मनन गरेर पढौँ है। 1 2 3 गो। किनकि ती दिनहरूमा यस्तो महासङ्कष्ट आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिले हुने नै छ। येशूले एउटा स्टेटमेन्टलाई दुनियाँमा दिनुभयो। चेलाले सोद्धा थियो त्यो अन्तिम समय कहिले हुनेछ, कहिले हुनेछ, कस्तो हुनेछ, उनीहरूको विचारधारा बुझ्न चाहन्थ्यो। येशूले एउटा स्टेटमेन्टले यहाँ भन्नुभएको छ, एउटा वचनलाई उहाँले छोडेर जानुभएको छ। ती दिनमा यस्तो महासङ्कष्ट हुनेछ। सङ्कष्ट मात्रै होइन, यसलाई ग्रेट ट्रिबुलेसन भनेर भनेको छ, ट्रिबुलेसन है। अनि यस्तो महासङ्कष्ट यो हुनेछ कि, अब के भन्दैछु कि कमा है, कि संसारको सृष्टि भएकोदेखि अहिलेसम्म यस्तो कहिले पनि भएको छैन भनेको छ। अहिलेसम्म यीशुको समयसम्म कहिले पनि यस्तो नभएको दिन हुनेछ प्रभुले भन्नुभएको छ। हामीले खालि यीशुको प्रेमको बारेमा मात्रै कुरा बुझ्यौँ, खालि हामीले चङ्गाइ र मान्छेलाई भूत धपाएको मात्रै हामी पढ्छौँ, खालि हामीले मरेकोलाई जिउँदो पारेको कुराहरू मात्रै पढ्छौँ, तर प्रभुले भयानक कुराहरू भनेको कुराहरूमा हाम्रो आँखा जाँदैन प्रियहरू। भयानक कुरा भनेको कुरामा हाम्रो आँखा जाँदैन। खालि हामीले 5000लाई खुवाएको कुराहरू बढी मात्रामा वचन बोल्छौँ चर्चमा। आज यो कुराहरूपट्टि बढी ध्यान दिन्छ। देउता माग त दिनेछ भन्ने कुरामा अन्डरलाइन, च्यातिन्जेल अन्डरलाइन गरिन्छ है, च्यातिन्जेल है। जहिले पनि पहिल्यै बाइबल खोल्दा फट्टै माग त दिनेछमा जान्छ है। हमेसा त्यही वचनमा फोकस छ, रट्टा लाएर बसेको छ, रट्टा लाएर बसेको छ है। तर भयानक वचनहरू उहाँले भन्नुभएको कुरामा हाम्रो ध्यान आकर्षण हुनु जरुरी छ। यहाँ भन्नुहुन्छ सृष्टिको सुरुदेखि अहिलेसम्म कहिले पनि नभएको घटना सबैमा हुनेछ 7 वर्ष। त्यो चाहिँ के छ भने संसारमा योभन्दा अगाडि पनि सारा संसारले भयानक दिन देख्न परेको थियो। त्यो कहिले हो? नोहको जलप्रलय। नोहको जलप्रलयमा सारा संसार जलाशय भएर सबै सबै, तर नोहको जलप्रलयदेखि यो पृथ्वीको अवस्था यस्तो भएर आयो। त्यति बेला सबै आकारहरू बिग्रेर आए है, डरलाग्दो खाडलहरू पृथ्वीमा बनियो, अँध्यारा, अनि पहाडहरू बनेर आए। पृथ्वी घामको प्रचण्ड तापहरू पृथ्वीमा सुरु भयो, प्रचण्ड चिसोहरू पृथ्वीमा सुरु भएर आए। नुहको जलप्रलयदेखि यति भयानक दिन नुहको जलप्रलयको समयमा पृथ्वीले झेलेको छ। प्रभुले अहिले फेरि पनि भन्नुहुन्छ कि सृष्टिको सुरुदेखि अहिलेसम्म कहिले पनि नभएको दिन चाहिँ अब त्यो दिन हुनेछ भनेको मतलब चाहिँ नुहको दिनभन्दा पनि कहीँ गुणा भयानक दिन अबको दिनमा आउनेवाला छ। कुरा बुझ्नुभयो? अनि कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा इसाई प्रभुका जनहरू हो, हामी धनी हुनको लागि, सुख पाउनको लागि ख्रिस्टियन भएको भन्ने कुरालाई बिर्सिँदै जानुपर्ने हुनेछ। कुरा बुझ्नुभयो? मरेकोबाट जिउँदो हुने, चमत्कार गर्ने, चिन्ह दान र वरदान पाउने है, त्यसको अभिलाषा राख्ने व्यक्तिहरू हुनुभन्दा फेरि चाहिँ प्रभु जस्तो हुने व्यक्तिमा अभिलाषी व्यक्ति हुन हामीलाई जरुरी छ। प्रभुले हामीलाई आशिष दिउन्। अहिले ब्रेक छ, पछि हामी फेरि पनि अर्को सेसन सुरु गर्नेछौँ। धन्यवाद। जय मसीह।